मोरङको पथरी शनिश्चरे वडा नम्बर 1 मा रहेको अन्नपूर्ण माध्यमिक विद्यालयले आफ्नो 34औं अभिभावक दिवस तथा वार्षिकोत्सव कार्यक्रम भव्यताका साथ सम्पन्न गरेको छ। विद्यालयले आफ्नै प्राङ्गणमा विभिन्न कार्यक्रमको आयोजना गर्दै वार्षिक उत्सव मनाएको हो। पथरी शनिश्चरे वडा नम्बर 1 का वडा अध्यक्ष भीमकुमार राईको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा बोल्दै वडा अध्यक्ष राईले सो विद्यालयबाट अध्ययन गरेका विद्यार्थीहरू देशका विभिन्न जिम्मेवार स्थानमा पुगेर आफूलाई अब्बल साबित गरेको र असल नागरिकको रूपमा स्थापित भएको भन्दै विद्यालयको योगदानको प्रशंसा गर्नुभयो। सो अवसरमा पथरी शनिश्चरे नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख नवीन खुलाल बुढाथोकीले अन्नपूर्णले 34 वर्ष अघिदेखि शैक्षिक क्षेत्रमा ठूलो योगदान पुर्याएर शैक्षिक गुणस्तर हासिल गरेको भन्दै प्रशंसा गर्नुभयो। कार्यक्रममा विभिन्न तह र कक्षाका विद्यार्थीहरूले सांस्कृतिक वेशभूषामा आकर्षक नृत्यहरू प्रस्तुत गरेका थिए। सोही अवसरमा विद्यालयमा 2 दशकभन्दा बढी शिक्षण सेवा गरी अवकाश लिनुभएका पूर्व शिक्षक तुलसीराम तिम्सिनालाई दोसल्ला ओढाएर सम्मानित गरिएको थियो। यसैगरी विभिन्न विधामा पुरस्कृत विद्यार्थीहरूलाई मेडल, प्रमाणपत्र सहित पुरस्कृत समेत गरिएको थियो। विद्यालयका निर्देशक मदन बहादुर थापाको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा विद्यालयका प्रधानाध्यापक वीरेन्द्र गुरुङले विद्यालयको आगामी शैक्षिक योजनाहरू प्रस्तुत गर्नुभएको थियो। नगर प्याप्सन पथरी शनिश्चरेका अध्यक्ष सन्तोष बस्नेत, विद्यालयका संयोजक सुरेश थापा, शिक्षक अभिभावक सङ्घका अध्यक्ष हेमबहादुर श्रेष्ठ तथा सदस्यहरू जेसिका बस्नेत, कला मगर लगायतको उपस्थिति रहेको थियो। रामचन्द्र राणाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रमको सञ्चालन विद्यालयका शिक्षक प्रकाश धिमालले गर्नुभएको थियो।